गणतन्त्र भर्सेस राजतन्त्र, गणतन्त्र भर्सेस राज संस्था, लोकतन्त्र भर्सेस गणतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र हो। व्यवस्था कसैले फाल्न सक्दैन। लोकतन्त्र नेपाली जनताको जीवन पद्धति बनिसक्यो। अवस्था परिवर्तन हुनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, विकास हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ। जसले अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा पहिलो पटक रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला सडकमा गयो र नेपाली जनताले निरङ्कुश राज संस्था चाहेका छैनन्। समर्थकले के बोल्छ छोडिदिन्छु। पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आएर यो व्यवस्था मान्दिनँ, लोकतन्त्र मान्दिनँ, विधिको शासन मान्दिनँ, मन सक्रिय भयो राजनीतिमा आउँछु भनेर भन्नुभयो भने त्यतिखेर कुरा गर्नुहोस्। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासमा बस्नु भएको छ। नेपालमा राजनीति भुइँचालो गयो। काङ्ग्रेस पार्टीभित्र त्यतिखेर ठुलो विवाद थियो। गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको बिचमा द्वन्द्व थियो। त्यो द्वन्द्वले छत्ताछुल्ल बाहिर ल्याइदिनु भयो र भन्नुभयो म चुनाव लड्छु, एकपटक फेरि प्रधानमन्त्री बन्छु, चुनाव जित्छु भनेर कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। उहाँले 56 सालमा वीरगन्जबाट चुनाव पनि जित्नुभयो, देशको प्रधानमन्त्री बन्नुभयो। रिपोर्टर्स क्लबमा बोल्दाखेरि र तपाईँलाई म इतिहास बताउन चाहन्छु रिपोर्टर्स क्लबको। रिपोर्टर्स क्लब नेपालले पत्रकारिता पुरस्कार धेरै स्थापना गर्यो। पहिलो पत्रकारिता पुरस्कार रिपोर्टर्स क्लब नेपालले तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार, त्यो पुरस्कारको राशि 50,000। पहिलो पाउने व्यक्ति गिरिजा प्रसाद कोइराला, दिने व्यक्ति त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो 55 सालमा, पाउने व्यक्ति केदार सुवेदी। खोजी पत्रकारिताको कुरा गर्दाखेरि रिपोर्टर्स क्लबको इतिहास, त्यसपछि पत्रकारिता पुरस्कार धेरै स्थापना गर्यो। दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला, तेस्रो वक्ता मनमोहन अधिकारी अनि गणेश मानसिंह लगायत नेताहरू। रिपोर्टर्स क्लब नेपालको इतिहासलाई हेर्नुहोस्। आज रिपोर्टर्स क्लब नेपालको 27औं वर्षको वर्षगाँठ हामीले मनाइरहँदा यसका चुनौती, अवसर, सम्भावना, रिपोर्टर्स क्लबको भूमिका, योगदान। नेपालमा संसद नहुँदा रिपोर्टर्स क्लबलाई संसद भनिन्थ्यो। अहिले हाम्रो बिचमा सुभाष नेमाङ हुनुहुन्न, उहाँले धेरै पटक भन्नुभयो संसद नहुँदाको संसद रिपोर्टर्स क्लब भनेर। आज हाम्रो बिचमा गिरिजा प्रसाद कोइराला हुनुहुन्न। लोकतान्त्रिक आन्दोलनमा गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सँदैन। उहाँले भन्नुभएको थियो त्यतिखेर लोकतन्त्रको लागि रिपोर्टर्स क्लब चट्टानी अडानमा रहेको छ लोकतन्त्रमा। अनि गिरिजा प्रसाद कोइरालाले एकपल्ट भन्नुभएको थियो अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि रिपोर्टर्स क्लब एउटा यस्तो संस्था हो जसले अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरेन। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा पहिलो पटक रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला सडकमा गयो, सडकमा गयो जनताको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि। त्यतिखेर हेर्नुहोस् इतिहास पल्टाएर म धेरै पटक पक्राउ परेको छु प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि। राजाको शासनमा सबभन्दा बढी बहस गर्ने, राजाको कदमको सबैभन्दा बढी त्यतिखेर निरङ्कुशता जुन देशमा थियो त्यसको सबैभन्दा बढी विरोध गर्ने पत्रकार म थिएँ। कर्फ्यू लागेको थियो पुतली सडकमा, माथि रिपोर्टर्स क्लब अफिस थियो। नरहरि आचार्य आउनुभयो, धेरै नेताहरू आउनुभयो, महन्त ठाकुर आउनुभयो। ल आज हामी रिपोर्टर्स क्लबको हलभित्र कार्यक्रममा जाँदैनौँ, तपाईँ सडकमै गर्नुहोस् भन्नुभयो मलाई। हेर्नुहोस् है, कर्फ्यू लागिरहेछ। 2063 साल वैशाख 6 गतेको कुरा हो। त्यतिखेर सडकमै मैले कार्यक्रम गरेँ। कार्यक्रम गर्दा गर्दै मलाई पक्राउ गरियो। तल सेनाको गाडी बस्थ्यो, ऋषि धमलाले माथि रिपोर्टर्स क्लबको कार्यक्रम चलाउँथ्यो रिपोर्टर्स क्लबमा। र अर्को तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, रिपोर्टर्स क्लबको इतिहासमा धेरै किसिमका छन् नि महत्त्वपूर्ण पाटाहरू छन्। यो देशको रूपान्तरमा आर्थिक, सामाजिक, राजनीतिक व्यवस्थाको बारेमा, जनताका सरोकारको विषयमा, पीडितहरूको पीडाको बारेमा अथवा रिपोर्टर्स क्लबले नगरेको कुनै पनि बहस छैन, कुनै पनि क्षेत्र रिपोर्टर्स क्लबले छैन, अहिलेसम्म नहालेको ठाउँै छैन। हरेक क्षेत्रमा रिपोर्टर्स क्लबले हात हाल्यो। आज मान्छेहरू चुनावको बारेमा कार्यक्रम गराउँछन्, गर्छन्, तर ऋषि धमलाले 56 सालमै देशभरि घुम्यो।
56 सालको आम निर्वाचनमा देशभरि घुम्यो र नेताहरूलाई राखेर बहस गर्यो जनतासँग। अहिले सबले गर्छ। त्यतिखेर 2056 सालमा ऋषि धमलाले रिपोर्टर्स क्लबको ब्यानरमा देशभरि सबै निर्वाचन क्षेत्रमा गएर बहस गर्यो उम्मेदवारहरूसँग। त्यसपछि त संविधान सभाबाट संविधान ल्याउनको लागि रिपोर्टर्स क्लबले देउसी भैलो कार्यक्रम खेलेन कि, बहस गराएन कि, घर घरमा गएर नेतालाई दबाब दिएन कि, के गरेन,
ऋषि दाइ,
एक आपसमा नबोल्ने नेतालाई एकै ठाउँ राखेर बोलाएन कि?
तपाईँले जस्तो यो व्यवस्था लडेर ल्याएँ भन्नुभयो नि, आज यो व्यवस्था पनि खतरा छ, बिहान यहीँ आएर राजनीतिक कार्यक्रम गर्यो, व्यवस्था फाल्छु भन्छ, तपाईँ लडेर ल्याएँ भन्नुहुन्छ, के भन्नुहुन्छ? अब
व्यवस्था कसैले फाल्न सक्दैन। लोकतन्त्र नेपाली जनताको जीवन पद्धति बनिसक्यो। लोकतन्त्रको विकल्प लोकतन्त्र हो,
सडकमा मान्छे आइसक्यो, सडकमा मान्छे
होइन? व्यवस्थाको विरुद्धमा कोही पनि गएको छैन। व्यवस्था लोकतन्त्रको विरुद्धमा राजनैतिक दल जान सक्नुहुन्छ?
यसमा यो व्यवस्था ल्याउनु तपाईँको धेरै महत्त्वपूर्ण भूमिका छ कि ऋषि दाइ
राजनैतिक दल लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो,
तपाईँको यो अफिसमा महिनाको 10 पटक राजावादीहरूले चाहिँ राजा चाहियो भनेर कार्यक्रम गर्नुहुन्छ,
कार्यक्रम गर्छ
होइन? यो ठाउँ त साझा मञ्च हो रिपोर्टर्स क्लब। सबैले, पीडितले पनि, देशका प्रधानमन्त्रीले पनि, गरिबले पनि, निमुखाले पनि, सबै पोलिटिकल पार्टीले विचारको कुरा, लोकतन्त्रमा विचारको मन्थन हुन पाउँछ। अभिव्यक्ति स्वतन्त्रता छ। कसैले राज संस्था ल्याउँछु भनेर बहस गर्छ भने गर्न पाउँछ त, उसको अधिकारको कुरा हो,
तर ल्याउनु पाउँदैन, तपाईँले ध्यान दिनु होला।
ल्याउन पाउँछै पाउँदैन भनेको
होइन? तपाईँलाई थाहा छ व्यवस्था परिवर्तनलाई के के गर्नुपर्छ, प्रक्रिया होला नि त।
तपाईँको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ कि व्यवस्था ल्याउनमा, तर आज व्यवस्थामाथि नै खुँडा प्रहार हुँदैछ, के भन्नुहुन्छ? वरिष्ठ पत्रकार, नेपालको बौद्धिक व्यक्ति, देश र जनताको आदरणीय दाइ, ल
सुन्नुहोस् है, आज म एउटा खुलासा गरिदिन्छु साथीहरू, हामी अभिव्यक्ति स्वतन्त्रता जान्छ जाँदैनौँ? ल भन्नुहोस्, तपाईँहरू अभिव्यक्ति स्वतन्त्रता पक्षमा हुनुहुन्छ हुनुहुन्न?
हो पक्षमा
हामीलाई यही चाहियो दाइ, अहिले जे भइरहेको छ।
गुड। अब
किनभने हाम्रो देशमा छ नि जनताले छ नि आज निर्विवाद निर्धक्क आफूलाई लागेको कुरा बोल्न पाउनु पर्छै पर्दैन।
त्यो भएको छैन, तपाईँ यत्रो ठुलो मान्छे किन सरकार
किन भएको छैन? किन यहाँ बोल्न पाएको छैन?
अब फेरि खतरान थाल्यो नि त,
कसले गर्छ?
सडक देख्नु भएन, सडकमा देख्नु भएन।
सामाजिक सञ्जाल विधेयक आइरहेछ
तपाईँको
सामाजिक सञ्जाल विधेयकको बारेमा पनि बहस गरौँला, तर अहिले हाम्रो एजेन्डा भनेको लोकतन्त्र हो, अभिव्यक्ति स्वतन्त्रता हो, प्रजातन्त्र हो, विधिको शासन हो, कानुनी राज्य हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो, सुशासन हो, दलहरूको बिचमा राष्ट्रिय सहमति हुनुपर्छ, देश बनाउनुपर्छ, जनताको काम गर्नुपर्छ, नेताहरू गम्भीर हुनुपर्छ, नेताहरूले अहिलेको समस्या समाधान गर्न साँच्चीकै अर्जुन दृष्टि लगाएर गर्नुपर्छ।
ऋषि धमलाको चाहिँ यो गणतन्त्र र राजतन्त्र राज संस्थाको विषयमा चाहिँ अहिले झुलमुले नीति छ भन्छ, तपाईँले प्रश्न रूपमा बोल्नु भएको गणतन्त्रको पक्षमा राजालाई पेश गर्ने एउटा प्रयास मात्र हो कि यो खास?
गलत। सुन्नुहोस्, म व्यवस्थाको पक्षमा होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्, म यो व्यवस्थाले जनतालाई छ नि सेवा सुविधा दिनुपर्छ, अवस्था परिवर्तन हुनुपर्छ भन्ने मान्छे हुँ म। व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन हुनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, विकास हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ।
अब प्राइम मिनिस्टर कहिले ऋषि धमला दाइ प्राइम मिनिस्टर बन्नु पऱ्यो नि त देशको।
त्यसैले ऋषि धमला कहिले पनि व्यवस्थाको विरुद्धमा जान सक्दैन। एउटा कुरो मान्नुहोस्, आज म तपाईँहरू सामु बोलिरहेको छु, रिपोर्टर्स क्लब नेपालको स्थापना दिवसको पूर्व सन्ध्यामा छु। यो संस्था लोकतन्त्रको उपज हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो र दलीय व्यवस्थाको विकल्प छैन देशमा। निरङ्कुशता आजको आवश्यकता होइन र नेपाली जनताले निरङ्कुश राज संस्था चाहेका छैनन्।
गुड एक्ज्याक्ट क्वेसन आयो तपाईँले, यही हो
जस्तो अहिले पछिल्लो समय राजाबारे बहस भइरहँदाखेरि राजालाई चाहिँ पक्राउ गर्नुपर्छ अथवा उहाँमाथि अनुसन्धान हुनुपर्छ भन्ने पनि प्रसङ्ग उठिरहेको छ। आज मात्र पुण्य प्रसाईले उहाँमाथि जाहेर दिने भनेर भनेको अवस्था थियो होइन। पारस शाह र ज्ञानेन्द्र शाहलाई चाहिँ जाहेरीको मुद्दा लाउने र उहाँलाई पक्राउ गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने माग उठाएको छ। के हो यो विषयमा चाहिँ उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ त्यसो भए अब
सुन्नुहोस् न, पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनु भएको छ अहिले, मलाई भन्नुहोस् त, उहाँले छ नि, सुन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले व्यवस्थाको विरोध खुलेर गर्नु भएको छ।
छ नि, घुमिराख्नु भएको छ।
उहाँलाई समर्थन गर्नेहरू त आइरहेछ।
त्यसैले गर्दाखेरि हामीले समर्थकले के बोल्छ छोडिदिन्छु। पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आएर यो व्यवस्था मान्दिनँ, लोकतन्त्र मान्दिनँ, विधिको शासन मान्दिनँ, मन सक्रिय भयो राजनीतिमा आउँछु भनेर भन्नुभयो भने त्यतिखेर कुरा गर्नुहोस्। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासमा बस्नु भएको छ, नागार्जुनमा बस्नु भएको छ, उहाँले मन्दिरको दर्शन गर्न पाउनुहुन्छ, जुनसुकै नेपालीले पनि गर्न पाउँछ, मन्दिरको दर्शन गर्न पाउँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहले दर्शन गर्छ भने गर्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्दैमा हामीले हाउगुजी किन? जनताको लागि काम गरौँ न। दलीय व्यवस्थाको विकल्पमा जनता जानै चाहँदैनन्। जनताको लागि काम गरेपछि सबै कुरा समाधान हुन्छ क्या, जनता खुसी हुनुपर्छ। त्यसैले गर्दाखेरि म त भन्छु यो हामीले यो बहस पनि धेरै भइरहेको छ क्या, गणतन्त्र भर्सेस राजतन्त्र, गणतन्त्र भर्सेस राज संस्था, लोकतन्त्र भर्सेस गणतन्त्र हो। गणतन्त्र र लोकतन्त्र भनेको आज नेपाली जनताको जीवन पद्धति बनिसक्यो। त्यसैले साथीहरू, तपाईँहरूलाई म चैत्र 17 गते राष्ट्रिय सभागृहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष सम्बोधन हुनेछ।
अब अन्त्यमा चाहिँ राष्ट्रिय सभागृह जुन तपाईँको राष्ट्रिय सभामा
त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि हामीले बोलाएका छौँ, प्रतिपक्ष दलको नेता प्रचण्डलाई पनि बोलाएका छौँ, माधव कुमार नेपाल, सबै पोलिटिकल पार्टीका नेता झलनाथ खनाल लगायत सबै पूर्व प्रधानमन्त्रीहरूलाई हामीले एकै ठाउँमा बोलाएका छौँ। पूर्व प्रधानमन्त्रीहरूलाई देश बनाउने एउटा अभियानमा रिपोर्टर्स क्लब लाग्यो, देशमा विकास गर्ने हो, देशमा अब जनतालाई खुसी राख्ने हो र जनता खुसी हुनुपर्छ। जय जनता। Thank you so much. सबैलाई उपस्थित हुन आग्रह गर्दै रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आउनुहोस्। हामी विशेष कार्यक्रम गर्दैछौँ, पत्रकारहरूलाई अभिनन्दन गर्छौँ, पुरस्कृत गर्दैछौँ। रिपोर्टर्स क्लब देशभरिको पत्रकारहरूको लागि, हक हितको लागि, अधिकारको लागि लडेको छ। म अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे हुँ। श्रमजीवी पत्रकारको साथमा जहिले पनि रहने उद्घोष गर्दै म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जय पत्रकार, नमस्कार।
17 गते छ नि, 17 गते तपाईँको 27औं वार्षिक उत्सवमा पत्रकारलाई तपाईँ प्रधानमन्त्रीलाई के भन्नुहुन्छ, माधव कुमार नेपाललाई के भन्नुहुन्छ, प्रचण्डलाई के भन्नुहुन्छ तपाईँ पत्रकारिता?
आज भन्दिनँ, त्यही दिन आउनुहोस् तपाईँहरू, त्यही दिन बोल्छु म। Thank you so much.
पुरस्कार पनि।